साथीहरु, मैले तपाईलाई सुरुमा यो शेषमतीको पुल देखाइरहेको छु। हेर्नुहोस् त, माछा पोखरी चोकबाट लगभग 600-700 मिटर तपाईँ चाहिँ तारकेश्वरतिर आउँदै गर्दाखेरिमा शेषमतीको पुल, शेषमतीको पुलबाट तपाईँ अलिकति भित्र छिरिसके पछाडि यहाँनिर सानो पुल छ है। एकदमै धेरै साथीहरूलाई थाहा छ, तारकेश्वरतिर घर हुने अथवा चाहिँ घुम्ने साथीहरूलाई थाहा छ। यो सानो पुलबाट थोरै अगाडिपट्टि तपाईँले यहाँनिर चाहिँ एउटा गेट देख्नुहुनेछ। यसलाई चाहिँ भनिन्छ साथीहरू जोर गणेश गेट रहेको छ। हेर्नुहोस् त, यो जोर गणेश गेटबाट दुई कित्ता भित्रपट्टिको हो यो घर तपाईँले देखिरहनु भएको छ, घेराभित्रको हो। यो घर चाहिँ बिक्रीमा आएको छ। साथीहरू, यो घर चाहिँ माथि जग्गा चाहिँ यसको माथि पनि टच भएको छ। यहाँ हेर्नुहोस् त, 2.5 आनाले माथिको ठुलो बाटोमा हाइवे बाटोमा पनि छोइरहेको छ। तलको 8.5 आना क्षेत्रफलको जग्गा चाहिँ यहाँनिर तपाईँले देखिरहनु भएको छ। त्योमध्ये 7 आनामा चाहिँ तपाईँको घरै बनेको छ र चाहिँ साइडमा चाहिँ तपाईँले 1-1.5 आना जति चाहिँ जग्गा तपाईँले पछाडिपट्टि छोडेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, पछाडिपट्टि पनि यति जग्गा छोडिएको छ है त। हो यो घर अथवा यति जग्गा चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। लोकल गाडी लाग्ने बाटोमा टक्क चाहिँ 2.5 आनाले टच गरेको छ भने घर यस्तो खालको रहेको छ। अहिले चाहिँ यो भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर हो हैन। यो चाहिँ एक तलामा 8 कोठा साथीहरू हेर्नुहोस् त, पहिलो तलामा 8 कोठा तरिकाले चाहिँ बनाइएको छ हैन। 8 कोठा रहेको छ भने माथितिर चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ र हेर्न सक्नुहुन्छ मजाले चाहिँ यो लगभग 15-16 फिटको ढलान बाटोबाट चाहिँ म भित्र छिर्दछु र चाहिँ सुरुमा यो मेन इन्ट्रान्स यहाँनिर रहेको छ भनेदेखि अब यसको दुवैपट्टि साइडबाट उतापट्टि साइडमा पनि यतापट्टि साइडमा पनि भित्रपट्टि साइडमा चाहिँ कोठाहरू रहेका छन्। यो बिचमा भर्याङ रहेको छ, तपाईँले देखिहाल्नुभयो। र यतापट्टि साइडमा तपाईँले एउटा ठुलो साइजको यो लिभिङ रुम देख्न सक्नुहुन्छ। साथीहरू, सबै कोठाहरूको दृश्य मैले देखाएको छैन है, किनकि त्यहाँ सामानहरू पनि थिए, त्यही भएर चाहिँ यो ठुलो कोठा देखाएँ मैले। यो कोठाबाट चाहिँ हामी भित्रपट्टि छिर्न सक्छौँ। अर्को एउटा कोठा यहाँनिर रहेको छ होइन। यो कोठामा चाहिँ यसको अगाडिपट्टि साइडमा किचन छ, म अहिले तपाईँलाई देखाउने छु। जस्तै यतापट्टि आएँ म, यो चाहिँ मुख्य प्यासेज भयो र चाहिँ हेरेर देख्न सक्नुहुन्छ यो किचन यहाँनिर रहेको छ। यो किचनबाट पनि हामी सिधै उतापट्टिको त्यो कोठामा जान मिल्दो रहेछ है त, जुन मैले तपाईँलाई देखाएको थिएँ है त। हो, त्यो कोठामा जान मिल्दो रहेछ साथीहरू। हो, यो देखाएँ मैले तपाईँलाई। र यतापट्टि साइडमा चाहिँ यहाँनिर चाहिँ कोठाहरू बनाउन मिल्ने तर ओपन स्पेस रहेको छ। तपाईँले त्यहाँ गएर आफ्नो हिसाबबाट चाहिँ त्यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ है त। र अब भने माथि जाँदैछु म तपाईँलाई देखाउँदैछु। र माथि चाहिँ साथीहरू पिल्लर उठाएर छोडिएको रहेछ र पिल्लर पनि चाहिँ तपाईँको अहिले फोरिएको रहेछ। यो माथि पनि तला थप्ने भनेर फोरिएको रहेछ। साइडमा तपाईँले गिटीहरू पनि राखेको देख्न सक्नुहुन्छ। पिल्लरहरू फोरेर चाहिँ बनाउन लाग्नु भएको रहेछ। तर चाहिँ अलिकति यो समय क्राइसिस समयले गर्दाखेरि उहाँहरूलाई चाहिँ पैसाको अभावले गर्दाखेरिमा चाहिँ अब योभन्दा बेच्नै खोजिरहनु भएको छ। ब्याङ्कतिरको लोन पनि छ उहाँहरूको होइन। देख्न सक्नुहुन्छ तपाईँले मजाले चाहिँ सामानहरू नै भित्र ल्याइसक्नु भएको रहेछ। र अब यो घरसम्म जानलाई चाहिँ यो शेषमतीको पुल हेर्नुहोस् त, म यता नेपाल टार तर्फबाट आएको भएर चाहिँ यो शेषमतीको पुल मैले तरेँ। यदि तपाईँहरू चाहिँ अष्टनारायणको फिल्म हलको साइडबाट आउनुभयो भने यो पुल तर्नु पर्दैन है त। तपाईँहरू चाहिँ सिधै शेषमतीको पुललाई क्रस नगरिकन चाहिँ स्ट्रेट नै अगाडि बढ्दै जानुभयो भनेदेखि तपाईँहरू थोरै अगाडि बढिसके पछाडि चाहिँ ठ्याक्कै सानो पुलमा आइपुग्नुहुनेछ दर्शकबिन है त। तपाईँहरू ठ्याक्कै सानो पुलमा आइपुग्नुहुनेछ र चाहिँ आजको बिक्रीमा रहेको घर चाहिँ सानो पुलबाट लगभग 50 मिटर नजिक, एकदमै नजिकमा रहेको छ। हेर्नुहोस् त, यसरी अगाडि बढ्दै गर्दाखेरिमा ठ्याक्कै अब आउने पुल हो र यो पुललाई चाहिँ साथीहरू सानो पुल भनेर भनिन्छ है त। हो र यो म सानो पुलमा आइपुगेको छु र सानो पुलमा आइसके पछाडि अब म लेफ्ट ह्यान्डतर्फ जान्छु साथीहरू। र अब चाहिँ गोलढुङ्गा पनि भनिन्छ, यतातिर चाहिँ गोलढुङ्गा, यो सानो पुल क्रस गरे पछाडि चाहिँ यतातिर गोलढुङ्गा पनि भनिन्छ। र आजको बिक्रीमा रहेको घर चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 4 को यो गोलढुङ्गाको सानो पुल नजिक श्री गणेश गेट हेर्नुहोस् त, हो र यहाँनिरको गेट छ नि, हो यसलाई चाहिँ श्री गणेश गेट भनिन्छ है। हामी अब श्री गणेश गेटबाट चाहिँ भित्र छिरिरहेका छौँ। लोकल गाडी लाग्ने हाइवे बाटोबाट चाहिँ तपाईँको 3 कित्ता भित्रपट्टि र माथिल्लो बाटोले त तपाईँको जग्गाले 2.5 आनाले त टक्क त्यो चाहिँ हाइवे बाटोलाई नै टच गरेको छ। लोकल गाडीहरू त्यही नै लाग्दछ है त। टोटल चाहिँ साथीहरू मैले भनिहालेको छु 11 आना क्षेत्रफलको जग्गा र सोमा बनेको 8 कोठाको एक तले घर चाहिँ बिक्रीमा आएको छ है त। लगभग 15-16 फिटको चाहिँ ढलान बाटोमा रहेको छ। ढल पानी बत्ती सबै सुविधा रहेको छ होइन। यो चाहिँ दक्षिण मोहडा फर्किएको छ, मजाले घाम लाग्ने चाहिँ ठाउँमा रहेको छ भने माछा पोखरी बाइपासबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ है त। माछा पोखरी बाइपासबाट 1 किलोमिटरको दूरीमा रहेको छ। भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको यो घरमा लाइनको पानी छ, ढल सप्लाई छ होइन, इनार पनि रहेको छ भने बजार एरियामा नै रहेको छ साथीहरू। मूल्य चाहिँ एकमुष्ट उहाँले चाहिँ 4.5 करोडमा केही मिल्न सक्ने भन्नुभएको छ। टोटल यो तपाईँको टोटल 12 आना जग्गा र चाहिँ घरको गरेर टोटल चाहिँ 4.5 करोडमा केही मिल्न सक्ने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ तपाईँले सिधा घरधनीलाई फोन गर्नुहोला 9861034509, 9861034509 र 9842771917, 9842771917 घरधनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ। यस नम्बरमा फोन गरेर घरधनीसँग थप डकुमेन्टेसनहरू हेरेर घर भिजिट गरेर यो घरलाई खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। बेलुका 5 बजेको भ्लग हेर्न पनि नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।